जय मसीह सम्पूर्ण प्रिय मित्रहरूमा स्वागत छ हजुरहरूलाई हाम्रो अफिसियल च्यानल पीजेपी स्टेप्समा। आज फेरि हजुरको माझमा एउटा गजल लिएर आएको छु। आशा गर्दछु यस गजलबाट हजुरहरू सम्पूर्णले प्रशस्त मात्रामा आशिष पाउनुहुनेछ र यी कुराहरूलाई आफ्नो जीवनमा लागू गरिकन अघि बढ्नुहुनेछ। हुन्छ, धन्यवाद छ। अनि आजको मेरो गजलको शीर्षक छ सुन सानो अब नित्य वचन पढ्नु है। हजुर, सुन सानो अब नित्य वचन पढ्नु है। हुन्छ, म आजको मेरो गजललाई अगाडि बढाउँदछु। हजुरहरूले सुनिकन साथ दिनुहोला। साथै हाम्रो पीजेपी स्टेप्स अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्, ताकि आगामी दिनहरूमा पनि मैले अपलोड गरेका भजनहरू, गीत र कोरसहरू ताकि त्यहाँ हजुरहरूको वालमा सजिलैसँग आइपुगेको होस्। हुन्छ, धन्यवाद छ। सुन सानो अब नित्य वचन पढ्नु है, सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। प्रार्थनामा शक्ति छ, उहाँमा मुक्ति छ। प्रार्थनामा शक्ति छ, उहाँमा मुक्ति छ। त्यसैले प्रार्थना गरी दुष्टसँग लड्नु है। सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। सुसमाचार सुनेर मात्र हुँदैन है सानो, सुसमाचार सुनेर मात्र हुँदैन है सानो, बाँड्नुपर्छ त्यसैले शिखर चढ्नु है। सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। दुःख कष्ट विश्वासीको गहना हो सानो, दुःख कष्ट विश्वासीको गहना हो सानो, दुःख कष्ट सहेर बढ्नु पछि नहट्नु है। सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। आज्ञाकारी जीवन जिउनु सधैँभरि नै, आज्ञाकारी जीवन जिउनु सधैँभरि नै, विश्वासमा बढ्दै जानु कहिल्यै नघट्नु है। सुन सानो अब नित्य बाइबल पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। सुन सानो अब नित्य वचन पढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है, वचन पालन गरी सधैँ अघि बढ्नु है। धन्यवाद छ यहाँलाई, जुन यो समय हजुरको सुमधुर महत्त्वपूर्ण समय हजुरले यस गजलको निम्ति खर्चिनु भएको छ र विश्वास गर्दछु यहाँहरूले आशिष पाउनु भएको छ र जुन आशिष हजुरहरूले पाउनु भएको छ ती आशिष हजुरहरूले आफ्नो जीवनमा लागू गरिकन बाँड्नुहुनेछ भन्ने विश्वास गरेको छु। हुन्छ, यहाँलाई धन्यवाद छ। साथ धन्यवाद छ। यहाँहरूको दिन शुभ रहेको होस् र परमप्रभु परमेश्वर पिताले हजुरहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद दिँदछु।